नेकपा एमालेले माओवादी केन्द्र र नया शक्ति पार्टी नेपालसँग प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल र पार्टी एकीकरण गर्ने सहमतिको स्वागत गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पार्टी स्थायी समिति बैठकले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने तीन दलको मंगलबारको सहमतिलाई अनुमोदन गर्दै स्वागत गरेको हो। बैठकले ती सहमतिलाई प्रभावकारी ढंगले कार्यान्वयनमा लैजाने निर्णय पनि गरेको छ। लचिलो र जिम्मेवार ढंगले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमतिलाई कार्यान्वयनमा लैजान प्रभावकारी कदम चाल्ने निर्णय गरिएको पार्टीका सचिव प्रदीप गेवालीले जानकारी दिनुभयो।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा पार्टी एकता गर्ने र त्यसको सुरुवात चाहिँ निर्वाचनमा तालमेल गरेर त्यो दिशातिर अग्रसर हुने, जसमा पछि नयाँ शक्ति समेत सहभागी भएको छ। त्यो निर्णयलाई नेपालको कम्युनिस्ट आन्दोलनको सन्दर्भमा एउटा ऐतिहासिक घटनाको रूपमा, अत्यन्त महत्त्वपूर्ण घटनाको रूपमा स्वागत गर्ने र पार्टीको त्यसलाई पूर्ण रूपले व्यवहारमा कार्यान्वयन गर्नको निम्ति दल ती तिनटै कार्यदललाई अनुमोदन गर्ने काम, समिति र कार्यदललाई अनुमोदन गर्ने काम।
एमाले चुनावी तालमेल र पार्टी एकीकरणको लागि गठित तीन दलीय कार्यदललाई आफ्नो जिम्मेवारी छिटो पूरा गर्न पनि सचेत गराएको छ। पार्टी एकता संयोजन समिति प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको लागि प्रत्यक्षतर्फको उम्मेद्वारको लागि निर्वाचन क्षेत्र बाँडफाँड कार्यदल र घोषणापत्र मस्यौदा कार्यदललाई छिटो आफ्नो कार्य सम्पादन गर्न सचेत गराइएको पनि पार्टी सचिव गेवालीले बताउनुभयो। वामदेव गौतम नेतृत्वको संयुक्त कार्यदललाई आइतबारसम्म संयुक्त चुनावी घोषणापत्र तयारीको काम सम्पन्न गरिसक्नुपर्ने कार्यादेश दिइएको छ भने ईश्वर पोखरेल नेतृत्वको कार्यदललाई चुनावको लागि तीन दलबीच निर्वाचन क्षेत्र बाँडफाँडको जिम्मेवारी दिइएको छ। त्यसैगरी एमाले स्थायी समिति बैठकले चितवन जिल्ला समन्वय समितिको निर्वाचनको लागि पार्टीको तर्फबाट कृष्णकुमार डल्लाकोटीलाई प्रमुख र मुना कुमारी श्रेष्ठलाई उपप्रमुखमा उम्मेदवारी दिने निर्णय पनि गरेको छ।
हाम्रो पार्टीको तर्फबाट प्रमुखमा कृष्ण कुमार डल्लाकोटी र उपप्रमुखमा मुना कुमारी श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ।
बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले मुलुकलाई समृद्ध बनाउन माओवादी केन्द्र र नया शक्ति बीच चुनावी तालमेल गर्ने र पार्टी एकीकरण गर्ने सहमति गर्नु परेको स्पष्ट पार्नुभयो।